Hello and welcome to another video. JBLB ले चाहिँ यहाँनिर एउटा राम्रो खालको सेटअप फर्मेसन गरेको छ। यसको हामीले चार्ट जुम गरेर हेर्ने हो भने चाहिँ हिजोको दिनमा चाहिँ यसले एउटा राम्रो खालको बुलिस माराबुजु क्यान्डल फर्म गरेको थियो र भोल्युम हेर्ने हो भने भोल्युम पनि यसमा चाहिँ एकदमै राम्रो खालको हिजो आएको थियो। लगभग यो चाहिँ 9.61% बढेको थियो र भोल्युम पनि एकदम राम्रो खालको आएको थियो। र यो बुलिस माराबुजु क्यान्डल फर्म हुँदाखेरि चाहिँ यसले चाहिँ ट्रेन्ड कन्टिन्यू हुने चाहिँ सङ्केत गर्छ। र आजको दिनमा हामीले हेर्ने हो भने आजको दिनमा चाहिँ यहाँनिर एउटा रेड क्यान्डल फर्म भएको हामीले देख्न सक्छौँ। तर यो रेड क्यान्डल फर्म भए पनि यहाँनिर हामीले हेर्ने हो भने आजको दिनमा पनि यो 6 पोइन्ट जतिले चाहिँ बढेको थियो। हिजोको क्यान्डलभन्दा पनि माथि नै यसले क्लोजिङ दिएको छ र आज पनि भोल्युम चाहिँ एकदम राम्रो खालको आएको छ। त्यसैले अहिले पनि यहाँनिर केही नेगेटिभ छैन। अहिले पनि यसको हामीले क्यान्डलहरू हेर्ने हो भने चाहिँ यो माथिकै लेभलमा चाहिँ स्टेबल भएर बस्न चाहिँ यहाँ सफल भएको छ। अब यसको चाहिँ हामीले एलियट वेभ थ्योरी अनुसार हेर्ने हो भने चाहिँ लगभग यसले चाहिँ यो 930 को लेभलमा बटम लगाएको थियो। 930 को लेभलमा यसले बटम लगाएपछि त्यसपछि यसले माइनर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो। त्यसपछि एबिसी गरेर यसमा करेक्सन आयो र यसले माइनर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो। माइनर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गरिसकेपछि फेरि यो first second third fourth fifth गरेर माइनर डिग्री थर्डको लागि गयो। त्यसपछि माइनर डिग्री फोर्थ करेक्सन आयो र यसले फाइनल्ली लगभग यो 1680 को लेभलमा चाहिँ माइनर डिग्रीको फिफ्थ वेभ चाहिँ कम्प्लिट गरेको थियो। र यो माइनर डिग्रीको फिफ्थ वेभ कम्प्लिट भएसँगै यसको चाहिँ एउटा जुन हायर डिग्रीको फर्स्ट वेभ हुन्छ, जुन चाहिँ इन्टरमिडिएट डिग्रीको, यहाँनिर चाहिँ इन्टरमिडिएट डिग्रीको फर्स्ट वेभ चाहिँ कम्प्लिट भएको हामीले देख्न सक्छौँ। इन्टरमिडिएट डिग्रीको फर्स्ट वेभ कम्प्लिट भइसकेपछि त्यसपछि यसमा एउटा करेक्सन आयो र जेनरली सेकेन्ड वेभको लागि करेक्सन आउँदाखेरि एबिसी गरेर करेक्सन आउने गर्छ। कुनै बेला एकदमै सार्प खालको डाउनफल आउँछ भने कुनै बेला हल्का साइडवेज टाइपले पनि करेक्सन आउने गर्छ। यहाँनिर यसले फर्स्ट वेभ कम्प्लिट गरिसकेपछि त्यसपछि यसमा ए वेभ, बी वेभ र सी वेभ गरेर यसरी करेक्सन आयो र यसले चाहिँ लगभग यो 0.5 को जुन फिब लेभल हुन्छ, लगभग यो 1306 को लेभल, यो लेभलमा आएर चाहिँ सपोर्ट लिएर त्यसपछि एकदमै पावरफुल बढेको चाहिँ हामीले देख्न सक्छौँ। र मेरो विचारमा चाहिँ लगभग यसले यो 1306 को लेभलको नजिक आएर चाहिँ सेकेन्ड वेभ कम्प्लिट गरिसकेको छ र त्यसपछि यसले यहाँनिर एउटा राम्रो खालको मुभ पनि देखाइसक्यो। त्यही कारणले गर्दा अब चाहिँ यो चाहिँ यसरी हायर डिग्रीको थर्ड वेभको लागि जान सक्छ। र यो हायर डिग्रीको थर्ड वेभको टार्गेट भनेको चाहिँ मिड टाइम फ्रेमको लागि टार्गेट हो। यो वाला टार्गेट भनेको लगभग 1.618 को लेभलसम्मको लागि हो र यो भनेको चाहिँ लगभग 2480 को लेभलतिर हुन पुग्छ। आउने समयमा चाहिँ यो मिड टाइम फ्रेममा चाहिँ यो 2480 को लेभलसम्म चाहिँ पुग्न सक्छ, किनकि यसको अबको नेक्स्ट मुभ भनेको थर्ड वेभको मुभ हो र थर्ड वेभ भनेको जेनरली सबैभन्दा लङ्गेस्ट खालको वेभ हुने गर्छ र थर्ड वेभ जाँदाखेरि चाहिँ भोल्युम पनि एकदम राम्रोसँग आउने गर्छ। अब यसमा हामीले भोल्युम प्रोफाइल लगाएर पनि हेर्ने हो भने चाहिँ यसको म्याक्सिमम ट्रेड भएको लेभल भनेको लगभग यो 1320 को लेभलतिर थियो। यो 1320 को लेभलमा चाहिँ यसमा म्याक्सिमम भोल्युममा चाहिँ ट्रेड भएको थियो। अहिले यहाँनिर यसको हामीले प्राइस हेर्ने हो भने यो 1320 को लेभलभन्दा पनि माथि नै यसको प्राइस चाहिँ पुगिसकेको छ र यहाँनिर क्यान्डलहरू पनि राम्रोसँग फर्म भएको हामीले देख्न सक्छौँ। यसमा पोजिटिभ क्यान्डल पनि फर्म भएको कारणले गर्दाखेरि यसको चाहिँ अब यो थर्ड वेभको मुभ चाहिँ सुरु हुन लागिसकेको हुनसक्छ। र यहाँनिर हामीले हेर्ने हो भने जुन यसको यो बी वेभ थियो, फर्स्ट वेभ कम्प्लिट भएपछि एबिसी गरेर यहाँ करेक्सन आएको थियो, त्यसपछि यहाँनिर यसले बी वेभ चाहिँ यो फर्म गरेको थियो। जुन यो बी वेभको लेभल थियो लगभग यो 1490 को लेभल, यसलाई चाहिँ लगभग यसले चाहिँ हल्का यहाँनिर ब्रेक गरेको हामीले यहाँ देख्न सक्छौँ। यसले आज इन्ट्राडेमा चाहिँ यहाँ ब्रेक गरिसकेको थियो। त्यसैले एउटा चाहिँ यहाँनिर हामीले यसको इनिसियल कन्फर्मेसन चाहिँ पाउन सक्छौँ। यसले यहाँनिर बी वेभ ब्रेक गरिसकेको कारणले गर्दाखेरि अब चाहिँ यसको यो थर्ड वेभको लागि जाने प्रोबेबिलिटी चाहिँ एकदमै धेरै नै हाई छ। र यदि तपाईँहरू चाहिँ सर्ट टाइम फ्रेमको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ फर्स्टमा चाहिँ तपाईँहरूले सर्ट टाइम फ्रेमको लागि चाहिँ टार्गेट भनेको चाहिँ लगभग यो 1700 को लेभलतिर राख्न सक्नुहुन्छ, किनकि अघिल्लोचोटि पनि यो 1700 को नजिक आएर चाहिँ हल्का यसले रेजिस्टेन्स लिएर डाउन आएको थियो। त्यसैले सर्ट टाइम फ्रेमको लागि चाहिँ हामीहरूले यो 1700 को लेभललाई एउटा टार्गेट राख्न सक्छौँ भने अर्को पनि सर्ट टाइम फ्रेमको टार्गेट भनेको चाहिँ लगभग यो 2000 को लेभलतिर हो। यो 2000 को लेभलमा पनि एउटा राम्रो खालको रेजिस्टेन्स लेभल छ। यो लेभलबाट यसले रेजिस्टेन्स लिएर एकदमै सार्प खालको यहाँ डाउनफल आएको थियो। त्यसैले पहिलो टार्गेट तपाईँहरूले 1700 को लेभल राख्न सक्नुहुन्छ भने त्यसपछिको यसको नेक्स्ट टार्गेट भनेको यो 2000को लेभल हुन्छ र यसले यो 2000को लेभल पनि ब्रेक गरिसकेपछि चाहिँ त्यसपछि चाहिँ हामीहरूले यो जुन मिड टाइम फ्रेमको टार्गेट छ लगभग यो 2480को लेभल, यो लेभललाई चाहिँ टार्गेट राख्न सक्छौँ। र अहिलेको लागि चाहिँ तपाईँहरूले यो 1700को लेभललाई चाहिँ हेर्न सक्नुहुन्छ। र यो लेभलमा यसले एउटा राम्रो खालको सेटअप फर्मेसन गरेको कारणले गर्दाखेरि ओभरअल मैले चाहिँ यो JBLB को चार्ट चाहिँ एउटा राम्रो खालको चार्ट फर्मेसन भएको रूपमा देखेको छु। र तपाईँहरूले चाहिँ यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला। यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा आफ्नो सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।